हामी सांसद चुनेर जानु भनेको यो जनताको सेवक हो। जनताका सेवकको रूपमा हामी उभिँदै गर्दा मैले कुनै दिन भ्रष्टाचार गरेको ठहर भएमा जनताले चाहेका दण्डित हुनपर्ने चिजहरू र परिआयो भने जनताले हेटौँडा चोकको चाहिँ मध्यबिन्दुमा रहेको बुद्ध चोकमा झुन्ड्याएर चाहिँ फाँसी दिन सक्ने अधिकार म जनतालाई दिन्छु। 40 वटा वडा छ मेरो क्षेत्रभित्र, प्रत्येक महिना दुईटा वडामा बास बस्नेछु र त्यहाँका समस्याहरू म लिनेछु। जेनजी मुभमेन्टकै बेलामा प्रधानमन्त्री चाहिँ संविधानलाई टेकेर अगाडि बढाउनु हो। त्यसै गरी त्यो संविधानलाई टेकेर चाहिँ चाहिएका कुराहरूको जे एजेन्डा थियो त्यो एजेन्डालाई सेफ ल्यान्डिङ गर्न सक्नुहुन्थ्यो, त्यतिखेर उहाँहरू चुक्नुभयो। अब यो लोकतन्त्रलाई चाहिँ स्वीकार गरेर यसलाई संविधानको रक्षार्थ उहाँहरू एक ठाउँमा समावेश हुनुपर्छ। हेलो सांसद हटलाइन चलाएर उहाँहरूको गुनासो लिने, तत्काल देखेको समस्यालाई अन the स्पोटमा सल्भ गर्ने लगायतका विषयहरूमा चाहिँ मेरो काम हुनेछ।
दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी एउटा माहौलमा छौँ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि स्वतन्त्र र दलबाट उम्मेदवार बनेर होमिएका छन् चुनावी मैदानमा। हामी यति बेला मकवानपुर जिल्लामा छौँ र मकवानपुर क्षेत्र नम्बर 1 र 2 छ। दुईवटा क्षेत्रबाट उम्मेदवारहरू मतदाता घर घरमा पुग्दै गर्दा यति बेला भने हामी मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेदवार तेज प्रसाद उप्रेती रमेश हुनुहुन्छ। उहाँ हामी फरक भनेर हिँड्दै हुनुहुन्छ। चुनाव चिन्ह आँखा लिएर आउनु भएको छ र उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उहाँ उम्मेदवार बन्नुभएको भने कुराकानी गर्ने क्रममा छौँ। स्वागत छ।
धन्यवाद राजेश सर।
हामी अब चुनावी मैदानमा होमिएका छौँ। अब हामी मैदानमा होमिँदै गर्दा प्रचार प्रसारमा हामी अरूभन्दा फरक छौँ भन्नुभएको छ, के चाहिँ फरक गर्ने?
हामीले सर्वप्रथम निर्वाचन आचार संहिता अनुसार जुन झन्डा र 25 जना बराबरको मात्रै चाहिँ कार्यकर्ता लिएर घर दैलो गर्न पाउने, दुईटा झन्डा दुईटा गाडी चाहिँ पाउने भन्ने कुरा थियो। त्यो कुरालाई हामीले प्रतिबद्धताका साथ सुरुवातको दिनै बुद्ध चोकमा बसेर मौन ढङ्गले हात जोडेर जनताहरूसँग आधा घन्टा चाहिँ हाम्रो चाहिँ जुन प्रचार प्रसार शैलीलाई नयाँ बनाएर गयौँ। र त्योसँगै हामीले नयाँ के गरेका छौँ भने जति पनि हिजोको दिनमा जति पनि गरे पुराना दलहरूले गरेका ठुला ठुला आमसभाले त्यो पनि खर्चिलो हुने र हरेक क्षेत्रमा चाहिँ उहाँहरूको प्रचार प्रसार शैली चाहिँ मोटरसाइकल कुदाउने अनि हरेक ध्वनि प्रदूषण गर्दै हिँड्ने र जनताको मन जित्ने त्यो शैलीलाई चाहिँ हामीले फरक ढङ्गले लिएका छौँ। अहिले पनि हामी हेटौँडा नगरभित्र कुनै ठाउँमा चाहिँ हामीले नगरभित्रको यो जुन बजार एरिया छ जहाँ चाहिँ ध्वनि प्रदूषणले असर पार्छ, त्यो असर पार्ने ठाउँहरूमा हामीले माइकिङ गरेर हिँडेका छैनौँ। हामीले हरेक जनताका घरका ढोकाहरूमा र हरेक जनताका बिहान उठेर गेट खोल्ने बेलामा हामीले घोषणापत्र लगभग लगभग हामीले 50% जति पुर्याएका छौँ। अबको एक दुई दिनमा हामी उहाँहरूको चाहिँ ढोकामा पुर्याउँछौँ र हाम्रा एजेन्डाहरू जनतामाझ त्यसरी प्रस्तुत गरिराखेका छौँ। र यो हामीले किन फरक शैली अपनायौँ भने कम्तीमा हामीले संस्कारको राजनीति, सुसंस्कृत राजनीति गर्नुपर्छ र अहिले नै सबै कुरा खर्चिलो ढङ्गले गयौँ भने भोलि उक्त उम्मेदवार संसद चुनेर जाँदाखेरि फेरि यहाँ त तपाईँको ऋण लाग्ला, कतिले ऋण गरेर जितौँला भन्ने हिँड्नु होला होइन, त्यो कुरा त फेरि फुलफिल गर्नलाई फेरि चुनेर गइसकेपछि गर्ने बाटो त त्यही हो। हिजो चाहिँ सबैले त्यही भने है, त्यही गरे, तर हामीले त्यसरी जानुहुन्न, हामी चाहिँ नयाँ ढङ्गले जाउँ भन्ने हिसाबले यसरी चाहिँ लागिराखेका छौँ।
हजुर, चुनावी मैदानमा होमिँदै गर्दाखेरि तपाईँ त प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, विगतमा तत्कालीन माओवादी हुँदाखेरि केही पार्टीहरू मिसिएर एउटा नेपाली कम्युनिस्ट पार्टी भयो। तपाईँ चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीपट्टि आउनुभयो। अब नयाँ दल, नयाँ सुरुवात, फेरि चुनावी मैदानमा अब उम्मेदवार बन्नुभएको छ, कसरी अब जित्छु भन्ने आशा छ अथवा के छ?
तपाईँको पहिलो कुरालाई मैले कहाँनिर जोड्न खोजेँ भने हामी पुराना कम्युनिस्ट पार्टी नेकपा माओवादी पार्टी छोडेर आएका होइनौँ। नेकपा माओवादीले बोकेको एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा, यो दुईटाको कार्यभार सम्पन्न भइसकेपछि अब यो देशलाई समृद्धिको बाटोमा कसरी लान सकिन्छ र अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भनेर र संविधानमा केही कुराहरू अपूर्ण छन् कि त्यो संविधान, त्यही कारणले गर्दा संविधानलाई संशोधन सहित अब अगाडि बढ्न सक्यो भने मात्र यो देशले निकास पाउँछ भनेर हामी चाहिँ नयाँ ढङ्गले नयाँ शक्ति निर्माणमा हामी अगाडि बढेका हौँ, पहिलो कुरा। र अर्को कुरा के छ भने संविधान अपुरो थियो र आधी गिलास भयो भन्नुको अर्थ के थियो भने अहिले जनताले चाहिरहेको जुन प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनौँ, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री भनौँ र प्रत्यक्ष कार्यकारी कतिका चाहिँ एजेन्डा प्रधानमन्त्री छन्, यी सबै विषयहरू त आखिर अपुरो त रहेछ नि त। हामीले त्यो कुरालाई चाहिँ अब सम्बोधन गर्नको लागि यसरी जानुपर्छ भन्ने ढङ्गले आएका हौँ। जनताहरूलाई हामीले यो कुरा भन्न चाहन्छौँ र बुझाउन चाहन्छौँ। हो, त्यही विषयका एजेन्डाहरू लिएर आज सुशासनको बाटोमा, समृद्धिको बाटोमा जुन राष्ट्रिय अखण्डता, यो राष्ट्रिय स्वाधीनतामाथि जुन किसिमका निर्मम प्रहार भइरहेका छन् र किन भइरह्यो भन्ने विषयलाई चाहिँ हामीले लजिकसहित र यो जब हामी चाइना विकसित मुलुक तपाईँको दक्षिणतर्फ फर्किँदाखेरि विकसित मुलुक भारत अबको 10 वर्षमा चाइना पहिलो हुने र भारत तेस्रो हुने प्रक्षेपण गरेको समयमा उत्तरपट्टि फर्किने, दक्षिणपट्टि ढल्किने र दक्षिणपन्थी ढङ्ग पश्चिमातिर फर्किने होइन। यो दुईटा कम्तीमा यो दुईटा विकसित राष्ट्रको बिचमा बसेर हामीले लाभ लिनुपर्छ र यो विकसित पुलको रूपमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। दुवैलाई चाहिँ ब्यालेन्समा राखेर अगाडि बढ्यौँ भने यो देशले धेरै लाभ लिन सक्छ भन्ने विषयहरू लिएर हामी अगाडि बढेका हौँ। र सुशासनको पाटोमा हामीले विभिन्न कुराहरू भनेका छौँ। भ्रष्टाचारीका कुराहरू, भ्रष्टाचार यो जति पनि देखिएका चाहिँ व्यतिथि कुरीतिहरूलाई चाहिँ ल्याउनको लागि मैले योभन्दा अगाडि नै तपाईँको इन्टरभ्यूमा धेरै कुराहरू राखिसकेँ। र अब तपाईँले भने जस्तै हामी नयाँ भएर आउँदै गर्दा हामीले हिजोको दिनका एजेन्डाहरू जति पनि नयाँ थिए त्यो एजेन्डाहरू लिएर हिँडेका छौँ र त्यही एजेन्डाहरू आज जनताको माझ पस्किएका छौँ र त्यही एजेन्डाहरू आज जनताले महसुस गर्न थाल्नु भएको छ। हामी घर दैलोमा पुगेका छौँ, हिँडेका छौँ। यही संसदीय व्यवस्था यही रहिरहेसम्म, यही संसदीय व्यवस्था रहिरहेसम्म यो देशले निकास पाउन सक्दैन। हिजोको जुन किसिमका म्युजिकल चेयरहरू भएर यो देश यहाँसम्म आइपुग्यो, अब फेरि नयाँ भनेर गएका पनि त्यही संसदमा पुगेपछि दुई तिहाई बहुमत कसैको आउने देखिन्न। नदेखिसकेपछि अब फेरि के हुन्छ, त्यही परिणति, त्यही म्युजिकल चेयर यो ठाउँमा यो देशले चाहिँ फेरि भोग्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै हामीले यो लोकतन्त्रलाई रक्षाको लागि हामी संविधान यो चुनावमा भाग लिएका छौँ र भाग लिँदै जनतालाई चाहिँ के भनेका छौँ भने जनताको मतलाई स्वीकार गर्दै आगामी दिनमा चाहिँ यसलाई चाहिँ संविधान संशोधनको विषयमा चाहिँ अपूर्णता छ, यो पूर्णता गर्नको लागि आवाज उठाउँदै जाने र हामी यहाँबाट चुनेर गए पनि विचार र एजेन्डा मिल्ने हरेक दलहरूसँग चाहिँ जति पनि यो देखिएका यो हरेक यो कुराहरू छन्, समस्याहरू छन्, यो समस्याहरूलाई विचार र एजेन्डा मिल्ने नयाँ दल भनेर आएकाहरू र पुराना दलहरू जो जो समाहित हुन सक्छन् र विचारमा एजेन्डामा मिल्ने दलहरूसँग मिलेर यो संविधानलाई पूर्णता दिनुपर्छ भनेर हामी लागिराखेका छौँ।
जस्तो भदौ 23 र 24 गते जुन आन्दोलनले फरक रूप लियो, फरक रूप लिएपछि देशमा उथलपथल नै भयो, एउटा माहौल बिग्रियो। त्यसपछि निर्वाचन तय भयो, निर्वाचनपछि उम्मेदवारहरू बनेर जानुभयो। अब यहाँ जेनजीका कुराहरू थियो, जेनजीले उठाएको आवाज समेटेन भन्ने कुराहरू पनि आएको छ। केही जेनजीहरू, हामी जेनजीहरूको आवाज समेटिएन भन्ने कुरा आएको छ, केही जेनजीहरू दलगत भएका छन्। जेनजीहरूको आवाज समेटियो कि समेटिएन?
जेनजीहरूको आवाज यो सुशासनको विषयमा हो, होइन। त्यसपछि तपाईँको यो दैनिक युवा पलायनको विषयमा बेरोजगार बढ्यो, त्यो देश चाहिँ भ्रष्टाचारीहरूको चुङ्गुलमा फस्यो, होइन। त्यसलाई चाहिँ पटक पटक राज्यले चाहिँ थिच्ने, युवाहरूको चाहिँ मन आकांक्षा इच्छाहरूलाई चाहिँ बन्देज गर्ने लगायतका विषयहरूलाई चाहिँ उहाँहरूको चाहिँ लिएर त्यो समस्यालाई लिएर आन्दोलन भयो। तर सुशासन हुने पाटोमा अहिले देखिएका जति पनि जेनजी भाइ बहिनीहरू देख्नुहुन्छ र नवयुवाहरू हुनुहुन्छ, उहाँहरू पनि सबै पार्टीमा आबद्ध हुनुभयो। र तर अब पार्टीमा आबद्ध त हुनुपर्छ, लाग्ने नै हो, राजनीति नै हो यो देशलाई बनाउने। तर के हो भने कुन पार्टीसँग यो चाहिँ उहाँहरूले माग्न खोजेका, उहाँहरूले चाहेका एजेन्डाहरू समर्थन हुनसक्छ, त्यो एजेन्डालाई चाहिँ पुरा गर्न सक्छ भन्ने कुरा चाहिँ विश्लेषण गर्न नसकेको देखिन्छ। र अब कतिपयले यो हाम्रो एजेन्डा पुरा भएन, सम्बोधन भएन भन्नुभन्दा पनि अब हामीसँग विकल्प छैन, किनभने यो संविधान सभा विघटन भइसक्यो, भइसकेपछि यो प्रक्रियामा जानै पर्छ। अब के भने संविधान खतरामा छ, त्यो खतरालाई रक्षार्थ गर्नको लागि कि उहाँहरूले त्यो जेनजी मुभमेन्टकै बेलामा यो संविधानलाई जसरी चाहिँ प्रधानमन्त्री चाहिँ संविधानलाई टेकेर अगाडि बढाउनु हो, त्यसै गरी त्यो संविधानलाई टेकेर उहाँहरूले त्यतिखेर नै यो चाहिँ चाहिएका कुराहरू जस्तै डाइरेक्ट इलेक्टेड चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरूको जे एजेन्डा थियो त्यो एजेन्डालाई सेफ ल्यान्डिङ गर्न सक्नुहुन्थ्यो, त्यतिखेर उहाँहरू चुक्नुभयो, होइन। त्यसले गर्दाखेरि अब यो लोकतन्त्रलाई चाहिँ स्वीकार गरेर यसलाई संविधानको रक्षार्थ उहाँहरू एक ठाउँमा समाहित हुनुपर्छ। असन्तुष्टिहरू अब संविधानभित्र नै लगेर चाहिँ उहाँहरूले आफ्ना आवाजहरू उठाउनुपर्छ। त्यसले गर्दाखेरि जेनजी भाइ बहिनीहरूलाई पनि अबको यो चुनावलाई सफल पार्न असन्तुष्टि व्यक्त गरेर होइन र उहाँहरूको आवाजहरूलाई चाहिँ सधैँ उठाइराख्ने खबरदारी गरिराख्ने र यसलाई चाहिँ अगाडि बढाउनुको विकल्प छैन र त्यो कुरामा चाहिँ उहाँहरूलाई पनि मैले भन्न चाहेँ।
जस्तो अहिले घर दैलो अभियानमा हेर्नु भएको छ, मतदाताको घर दैलोमा पुग्दै गर्नुभएको छ, तपाईँको मकवानपुर क्षेत्र नम्बर 1 को आफ्नो क्षेत्रमा अहिलेसम्म पुग्दै गर्दाखेरि कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो, मतदाताहरू के भन्छन्, के खोजेका रहेछन्?
अब तपाईँलाई संक्षिप्तमा भन्नुपर्दा मतदाताहरू दैनिक जीवनयापनका कुरा, बाटो, रोड, ढल, विकासका कुराहरू गर्नुहुन्छ। तर हामीले चाहिँ के भनेका छौँ भने जनतालाई चाहिँ यो सबै दलले बुझाउनु जरुरी छ। यो चाहिँ एउटा संविधान निर्माणको पाटो र संविधान संशोधनको पाटो र संविधानलाई चाहिँ कसरी चाहिँ यो सुशासनको बाटोमा लान, देखिएको संविधानमा देखिएको त्रुटिलाई कसरी सुधार गर्न सकिन्छ भनेर हाम्रो काम चाहिँ ती संविधानलाई नियमन गर्ने र संविधानलाई संशोधन गर्नको लागि हाम्रो अहम भूमिका रहने र विकास निर्माणको क्रममा चाहिँ स्थानीय तह, केन्द्र र सङ्घसँग चाहिँ हामीले चाहिँ एउटा बिचमा रहेर चाहिँ उहाँहरू बिचमा रहेर साझेदारी रहेर देखिएका जनताका समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि पहल गर्ने, संसदमा आवाज उठाउने र देखिएका जुन एजेन्डाहरू, मुद्दाहरू छन् ती मुद्दाहरूलाई संसदमा आवाज उठाएर संविधान संशोधनमा लाने भएको हुनाले अब जनताले पहिलो कुरा त्यो बुझ्नु जरुरी छ। दोस्रो कुरा चाहिँ के हो भने अब जसरी यो जनताले अहिले देखिराखेका छन्, वितृष्णा छ, उहाँहरूले 2000 भन्नुहुन्छ हामी 46 सालदेखि एकचोटि हेरेकै हो होइन, एमाले काङ्ग्रेसहरूलाई चाहिँ पुराना दलहरूलाई हामीले हेऱ्यौँ, 62 63 पछि पनि हेऱ्यौँ, तर नयाँ अब दललाई हेर्ने हो। अब तर नयाँ दललाई हेर्ने भन्दै गर्दा पनि उहाँहरू चाहिँ कहाँ सचेत हुनुहुन्छ मलाई जस्तो लाग्छ भने यदि नयाँ दललाई हेर्ने हो भने यतिखेर संसदमा गएर चाहिँ यो जिल्लाको सम्बोधन कसले गर्न सक्छ, हिजो यो जिल्लामा कसको चाहिँ तपाईँको भूमिका के थियो होइन, सबै कुरा पृष्ठभूमि हेर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यस्ता कुराहरू पनि गरिराख्नु भएको छ र उहाँहरूले त्यो कुरालाई गहन ढङ्गले मनन गर्नुहुनेछ भन्ने मेरो अपेक्षा हो र उहाँहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु, हामीले यो प्रत्यक्ष भनेको चाहिँ प्रत्यक्ष निर्वाचित हुने भनेको संविधान लेखनमा गएर चाहिँ अगाडि बढ्ने, संविधान लेखनलाई चाहिँ त्यहाँ संसदमा मजाले आवाज उठाउन सक्ने यो चुनाव चाहिँ त्यो किसिमको भएको हुनाले उहाँले चाहिँ कम्तीमा उम्मेदवारलाई चाहिँ छनौट गर्दा होइन त्यो किसिमलाई मनन गर्दै उम्मेदवारको योग्यता, क्षमता, दक्षता र हिजोको दिनको पृष्ठभूमि सबै कुरालाई हेरेर हामीले गर्नुपर्छ, भोट हाल्नुपर्छ भन्ने जनताको मनोभावना रहेको मैले पाएको छु र त्यसले गर्दाखेरि म अत्यन्तै खुसी पनि छु।
जस्तो विकास निर्माणकै कुराहरू जोड्छन्, विकास भएन, पानी भएन, धारा भएन, रोड भएन, उपचार भएन, स्कुल भएन भन्छन् होइन। यो सबै भन्दै गर्दा तपाईँ उम्मेदवार बनेर जाँदै गर्दा हामीलाई यस्तो चाहियो भन्ने आम मतदाताहरूसँग चाहिँ के भन्नुभएको छ?
मैले हिजो पनि तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यदि आम मतदाताको यी जनगुनासोको विषयहरू र यो देशले, यो राज्यले सम्बोधन गर्नुपर्छ, बेरोजगारी रोक्नुपर्छ, दैनिक जीवनयापनमा देखेका समस्याहरू जुन मौलिक अधिकारभित्र रहेको कुराहरू राज्यले जुन किसिमको सम्झौता गर्नुपर्छ त्यो गर्न नसकेको अवस्थाले नै आज यो अवस्था, यो विषम परिस्थितिमा यो चुनाव भइराखेको हो। त्यसको लागि हिजोका जनताहरू के भन्नुहुन्छ, जितेर जाने, तपाईँहरू जितेर जानुहुन्छ, आउनुहुन्न, फर्किनुहुन्न, मुख देखाउन आउनुहुन्न, सार्वजनिक डिबेटमै त्यही कुराहरू उठाउनु भयो होइन, गाउँमा जाँदा पनि त्यही भन्नुहुन्छ। तर मेरो चाहिँ के प्रतिबद्धता हो भने यदि जनताले मलाई अनुमोदित गरेर पठाउनु भयो भने जनताका हरेक गुनासो सुन्नको लागि हेलो सांसद हटलाइन चलाएर उहाँहरूको गुनासो लिने, मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 को जनताको र समग्र मकवानपुरको चाहिँ समस्यालाई हेलो सांसद हटलाइन, अनलाइन हटलाइन 24 घन्टा चलाउने, उहाँहरूका समस्याहरूलाई चाहिँ जनताको समस्याहरूलाई टिपोट गर्ने, तत्काल देखेको समस्यालाई अन the स्पोटमा सल्भ गर्ने लगायतका विषयहरूमा चाहिँ मेरो काम हुनेछ, मेरो प्रतिबद्धता त्यो ढङ्गको हुनेछ। त्यसले गर्दाखेरि हामीले काम गर्दै जाँदा कतिपय कुराहरू बिर्सेका हुन सक्छौँ, जनताले हामीलाई घचघच्दै रहनु भयो भने त्यो कुरामा हाम्रो ध्यान पुग्छ र उहाँहरूको माग सम्बोधन हुन्छ। र अर्को कुरा मैले के पनि प्रतिबद्धता गरेको छु भने यदि जनताले मलाई चुनेर पठाउनु भयो भने म जनताको घरमा प्रत्येक 15 दिन कम्तीमा दुईटा वडामा बास बस्छु। दुईटा वडामा मेरो 40वटा वडा छ मेरो क्षेत्रभित्र, 40वटा वडामा कम्तीमा जनताको घरमा प्रत्येक महिना दुईटा वडामा बास बस्नेछु र त्यहाँका समस्याहरू म लिनेछु र त्यस कुरालाई चाहिँ जेन्युन किसिमका एजेन्डाहरूलाई संसदमा आवाज उठाउने र त्यहाँ देखिएका स्थानीय समस्याहरूलाई स्थानीय निकाय, केन्द्र, प्रदेशसँग चाहिँ समन्वय गरेर समाधान गर्ने मेरो प्रतिबद्धता पनि हो। र त्यो सँगसँगै अर्को कुरा मैले के जोड्न चाहेँ भने राजेश सर, हामी सांसद चुनेर जानु भनेको यो जनताको सेवक हो। जनताका सेवकको रूपमा हामी उभिँदै गर्दा जनताले यदि मैले कुनै दिन भ्रष्टाचार गरेको यदि यो ठहर भएमा जनताले चाहेका दण्डित हुनुपर्ने चिजहरू र परिआयो भने जनताले यो बुद्ध भेटौँडा चोकको चाहिँ मध्यबिन्दुमा रहेको बुद्ध चोकमा झुन्ड्याएर चाहिँ फाँसी दिन सक्ने अधिकार म जनतालाई दिन्छु र यो मेरो पनि फेरि प्रतिबद्धता हो। अहिलेका जनताले त्यो ढङ्गले बुझेका छन्। यहाँ त सबैले आशा मात्रै बाँडे, एजेन्डा मात्रै छरे, तर प्रतिबद्धता पत्र चाहिँ उठाइ पुर्याए, कुनै कुराहरू प्रतिबद्धता त पुरा गर्नु त कहाँ हो कहाँ हो, तर जनताको घरमा टेक्न सुद्धा गएनन्, फर्केर नि आएनन् भन्ने गुनासोलाई म यो कुराहरूले सम्बोधन गरेर चाहिँ म पुरा गर्छु भन्ने मेरो प्रतिबद्धता पनि हो र जनता त्यही चाहन्छ। मैले यो आवाजहरू अझ तपाईँ मार्फत अझ धेरै ठाउँमा पुगोस् र जनताले नथाहा पाउनु भएको, नसुन्नु भएको छ भने तपाईँका मिडियाहरूले यो कुरालाई चाहिँ प्रवाह गरिदिउन् भन्ने मेरो अपेक्षा हो र जनता एकदम खुसी छ।
व्यस्त समय छ हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जनताले पुराना दलहरूप्रति जुन किसिमको वितृष्णा छ खोज्नु भएको छैन, नयाँ खोज्नु भएको छ। नयाँ खोज्दाखेरि मेरो एउटै कुरा के छ भने जसरी हामीले छोरीलाई कन्यादान दिने बेलामा हाम्रो छोरीहरूलाई चाहिँ बिहे गरेर पठाउने बेलामा ज्वाइँको पृष्ठभूमि होइन, यो ज्वाइँलाई यतिको ज्वाइँलाई दिन हुने नहुने, अब बुझ्दै नबुझी चाहिँ दिँदाखेरि के हुन्छ, तपाईँको चाहिँ भोलि त दुःख पाइन्छ। हो, त्यो दुःख पाउनुभन्दा अगाडि नै मतदान दिने बेलामा चाहिँ जनताले चाहिँ उम्मेदवारको पृष्ठभूमि, उम्मेदवारका हरेक विषयलाई बुझेर मनन गरेर भोट हालिदिनुहोस् भन्ने मेरो अपिल हो। त्यो सक्षम चाहिँ उम्मेदवार को छ र उहाँ त्यो उम्मेदवारलाई चाहिँ उहाँले हेर्नुहोस्। अब सबैलाई जनताले हेरिसकेका छन्। हिजो 48 सालदेखि चुनाव लड्दै आउनु भएको छ। यहाँ चाहिँ हिजो तपाईँको चाहिँ एकपटक चुनाव लडेर जितेर जानु भएको छ, अब फेरि पनि मैदानमा हुनुहुन्छ होइन। अब पुराना भनिएका, अब नयाँ बनेकाहरूको पनि तपाईँको पुराना भनेका कोही चाहिँ मन्त्रीका सचिवालयभित्र बसेर पनि काम गरिसकेका छन्। सबैले आफ्नो अनुभव लिइसकेका छन्। हामी नयाँ छौँ, बिल्कुल नयाँ छौँ र नयाँ ढङ्गले हामीले आफ्नो एजेन्डाहरू पनि प्रस्तुत गरेका छौँ। त्यसले गर्दाखेरि तमाम मकवानपुर क्षेत्र नम्बर 1 वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रगतिशील लोकतान्त्रिक पार्टी उन्नत विचारसहितको विकल्प भनेर हामी अगाडि बढिराखेका छौँ र चुनाव चिन्ह आँखामा चाहिँ मतदान गरेर यहाँहरूले सुझबुझका साथ मतदान गरेर विजय गराइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।